सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी 12 वटा अभिषेकको सत्यताको बारेमा कुरा गर्नेछौँ। पहिलो, अभिषेक परमेश्वरबाट आउँछ। कतिपय विश्वासीहरूले यो कुरा बिर्सन्छ र धेरै पटक उनीहरूले आफूले आफूलाई अभिषेक गर्न चाहन्छ र तिनीहरूले शारीरिक रूपमा परमेश्वरको कार्य गर्न खोज्छ, तर परमेश्वर जो हुनुहुन्छ उहाँबाट मात्रै अभिषेक बग्दछ। परमेश्वर नै हो जसले राजालाई, धर्मगुरुलाई, पुजारीलाई, अगमवक्तालाई, प्रचारकलाई र शिक्षक जो कोहीलाई पनि अभिषेक गर्नुहुन्छ। त्यो परमेश्वर नै हुन् जसले हाम्रो जीवनमा अभिषेक राख्नुहुन्छ र परमेश्वर मात्रै हुनुहुन्छ जसले त्यो अभिषेकलाई हटाउन सक्नुहुन्छ। परमेश्वरले नै साउललाई इजरायलको मानिसहरूलाई डोर्याउन राजा नियुक्त गर्नुभएको थियो र परमेश्वर नै त्यो व्यक्ति हो जसले साउललाई राजा हुनबाट अस्वीकार गर्नुभयो। परमेश्वरले दाउदलाई त्यत्तिकै कुनै आधार बिना चुन्नु भएको थिएन। दाउदमा केही कुरा थियो, केही विशेषताहरू थियो जुन परमेश्वरले हेर्नुभएको थियो। परमेश्वरले हाम्रो अभिषेकमा वृद्धि हुँदै गरेको चाहनुहुन्छ। दाउदलाई पनि एउटा भेडा चराउनेदेखि लिएर इजरायलको मानिसहरूलाई नेतृत्व गर्नेसम्म लैजानुभयो र साउललाई त्याग्नुभयो। यसकारण हामी भन्न सक्छौँ परमेश्वर नै हुनुहुन्छ जसले मानिसलाई माथि उठाउनुहुन्छ र उहाँ नै हुनुहुन्छ जसले तल पनि झार्नुहुन्छ। अभिषेक शिक्षाबाट आउँदैन, कसैले शिरमा हात राखेर आउँदैन। यदि हामीले कसैमाथि हात राख्दा परमेश्वर हुनुहुन्न भने हामीहरूले केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी मानिसले अभिषेक कसैलाई दिन सक्दैनौँ। परमेश्वरले निर्णय गर्नुहुन्छ कसलाई अभिषेक गर्ने भन्ने बारे। र दोस्रोमा छ, अभिषेक नम्र व्यक्तिमाथि आउँछ। याकुब 4:6 यस्तो लेखिएको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यदि कोही सेवाकाईमा पनि लागेका छन् तर अहङ्कारी घमण्डी भयो भने परमेश्वरले त्यो व्यक्तिलाई इन्कार गर्नुहुन्छ र परमेश्वरले हाम्रो नम्रता अनुसार हामीलाई आफ्नो कामको लागि प्रयोग गर्नुहुन्छ। नम्रता भनेको हामी कसरी परमेश्वरको आज्ञा पालना गर्छौँ त्यो हो। आफूलाई भन्दा पहिले अरूलाई प्राथमिकतामा राख्नु नम्रता हो। नम्रता भनेको क्षमा माग्नु आफ्नो गल्ती नभए पनि हो। आफ्नो इगोलाई एकातिर राख्नु, अरूलाई सेवा गर्नु, अरूको लाभको लागि काम गर्नु नम्रता हो। यसै कारण परमेश्वरले साउललाई इन्कार गर्नुभएको हो र दाउदलाई अभिषेक गर्नुभएको हो। नम्रता भनेको कहिले गल्ती नगर्नु होइन, तर गल्ती गरे तापनि परमेश्वरसँग पश्चाताप गर्नु हो। पश्चाताप नै त्यो साँचो हो जसले हामीलाई नम्र बनाउँछ। परमेश्वरबाट साउल त्याग्नुको कारण उसले धेरै पटक गल्ती गरे तर परमेश्वरको सामु पश्चाताप गरेनन्। परमेश्वरले अभिषेक गरिसक्नु भएपछि पनि त्यस अभिषेकलाई हटाउन सक्नुहुन्छ, तर त्यसलाई फेरि प्राप्त गर्न हामीलाई थाहा हुनुपर्छ कसरी हामी पश्चाताप गर्ने भन्ने। हामीलाई थाहा हुनुपर्छ नम्र कसरी हुने भनेर। गन्ती 20:8-11 सम्मको वचनलाई हामी हेऱ्यौँ भने मोसालाई समुदायको सामुने चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ भन्नुभयो। तर मोसाले आफ्नो हात उठाएर दुई पटक आफ्नो लाउरोले चट्टानलाई हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो। समुदाय र गाईबस्तुले पिए। हाम्रो जीवनमा कति कुराहरू हुन्छन् जुन परमेश्वरले भने बमोजिम हामी गर्दैनौँ। आश्चर्य कर्म त हुन्छ, तर ती साना साना कुराहरूको लागि पनि हामीले पश्चाताप गर्नुपर्छ। तेस्रोमा, अभिषेक कसैले रोक्न सक्दैन। यदि परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ भने कुनै मानिसले तपाईँलाई रोक्न सक्दैन, कुनै शक्तिले त्यो तपाईँबाट हटाउन सक्दैन। त्यो अभिषेकलाई कसैले छुन सक्दैन यदि त्यो परमेश्वरले राख्नुभएको हो भने। यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने को तपाईँको विरुद्धमा उठ्न सक्ला र? तपाईँ अभिषिक्त हुनुहुन्छ भने त्यो परमेश्वरबाट हो, त्यो वरदान परमेश्वरले तपाईँलाई दिनुभएको हो। मानिसहरूले जति विरोध गरे तापनि परमेश्वरले अभिषिक्त जनलाई माथि उठाउन बाटो तयार गर्नुहुन्छ। कसै कसैले डाहाको कारण तपाईँलाई रोक्न सक्छ सेवाकाईको कार्यहरूमा, तर परमेश्वरले अभिषेक गर्नुभएपछि त्यो अभिषेक तपाईँको जीवनमा बगिरहन्छ र त्यो कहिले रोकिँदैन।
चौथोमा, अभिषेकले मानिसलाई प्रकाशमा ल्याउँछ। जब तपाईँ प्रभुलाई ग्रहण गर्नुहुन्छ, कोही कोही साथीहरूले तपाईँलाई घृणा गर्न थाल्छन्। जब तपाईँ प्रभुबाट अभिषेक पाउनुहुन्छ, मनतातो विश्वासीहरूले पनि तपाईँलाई घृणा गर्न थाल्छन्, कारण तपाईँले जहिले पनि प्रार्थना गरिराख्ने, जहिले पनि परमेश्वरको वचन बोलिराख्ने, आत्मिकी कुराहरूमा मात्रै मन लगाउने, बाइबल मात्रै पढ्ने गर्नुहुन्छ। र पाँचौँमा छ, अभिषेकको निम्ति शुद्धिकरण हुन आवश्यक छ। जब हामी पवित्र जीवन जिउँछौँ, जब हामी परमेश्वरले आज्ञा गर्नुभए बमोजिम जिउँछौँ, अभिषेक आउँछ। परमेश्वरको उपस्थितिभित्र रहनु, परमेश्वरको उज्यालो मुहारलाई हेर्न चाहनु, मानिसहरूलाई प्रेम गर्नु पवित्र रहनु हो। जति धेरै हामी पवित्र रहन सक्यौँ, त्यति नै धेरै हाम्रो जीवनमा परमेश्वरको शक्ति प्रदर्शन हुन्छ। शुद्धिकरणले शक्ति प्राप्त हुन्छ, शुद्धिकरणले शक्तिको सृजना गर्छ। हामी पापबाट बाहिर निस्कनुपर्छ। पाप केवल विनाशकारी हुन्छ। पापले तपाईँलाई भताभुङ्ग मात्र पार्दैन, परमेश्वरको बोलावटदेखि टाढा लैजान्छ। यदि कोही दायाँ बायाँ लाग्नु भएको छ भने परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ र ती सबै छाडेर पवित्र हुनुभयो भने परमेश्वरले तपाईँको जीवनमा शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। र छैठौँमा, अभिषेकले तपाईँलाई उपयुक्त समय नआउन्जेल लुकाउँछ। कहिलेकाहीँ हामी सोच्छौँ हामीमा प्रतिभा छ, हामीले वरदान पाएका हुन्छौँ, तैपनि परमेश्वरले किन हामीलाई प्रयोग गर्नुहुन्न भनेर। परमेश्वरले हामीलाई लुकाउनुहुन्छ ताकि त्यो प्रक्रिया पुरा होस् भनेर। हामीले त्यो प्रक्रियाको समयमा हतार गर्नु हुँदैन। यदि परमेश्वरलाई हामी अनुमति दियौँ भने त्यो अँध्यारो ठाउँमा हाम्रो जराहरू बढ्न, उपयुक्त ठाउँमा पुग्न, बलियो र वृद्धि हुन हामीलाई मद्दत गर्नुहुन्छ। परमेश्वरले हामीलाई लुकाउनुहुन्छ किनकि शैतानले तपाईँमाथि आक्रमण नगरोस् भनेर हो। यदि तपाईँ पूर्ण रूपमा तयार हुनु भएन भने शैतानको आक्रमण तपाईँले सम्हाल्न सक्नुहुन्न। हाम्रो अगाडि जे छ त्यही काम गर्नुपर्छ र पदोन्नति परमेश्वरबाट आउँछ। र सातौँमा, बेवास्ता गरेकोलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ। हामी पहिलो कोरिन्थी 1:27 हेऱ्यौँ भने बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुहुन्छ। मानिसहरूले बाहिरी रूप हेर्छन्, तर परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। मानिसले हेरे जस्तै परमेश्वरले हेर्नुहुन्न। र आठौँमा, अभिषेक अद्वितीय अर्थात् युनिक हुन्छ। परमेश्वर हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ, ताकि हामी मिलेर काम गर्न सकौँ। यसकारण हरेक कामको लागि हरेक व्यक्तिसँग एउटा अद्वितीय क्षमता हुन्छ। र नौमा, अभिषेक आफ्नो दासहरूमाथि आउँछ। सबैजनाले अयोग्य सम्झेको व्यक्तिलाई परमेश्वरले योग्य ठान्नुहुन्छ। नम्र नभई पनि तपाईँ सेवाकाई गर्न सक्नुहुन्छ, तर सेवा नगरी तपाईँ नम्र हुन सक्नुहुन्न। हामी बाइबलमा पनि हेर्न सक्छौँ, दाउदले राजा साउलको सेवा गरे र एक दिन उहाँ राजा हुनुभयो। यसकारण तपाईँ त्यही बन्नुहुन्छ जसको तपाईँ सेवा गर्नुहुन्छ। र नौमा, अभिषेकले तपाईँलाई एउटा स्थानमा लैजान्छ। हामी बाइबलमा हेर्न सक्छौँ, दाउद साउलको सेवामा नियुक्त भए। हानिकारक आत्माले सताउँदा दाउदले वीणा बजाउँथे र साउलले शान्ति पाउँथे, उनी निको हुन्थे। साउललाई पनि थाहा थिएन कि दाउद राजा हुँदैछ भन्ने कुरा, जसले उनको सेवा गर्दैछ ऊ भोलि राजा हुनेछ भन्ने कुरा। तपाईँ जति ठुलो नेतृत्व गर्न चाहनुहुन्छ त्योभन्दा ठुलो तपाईँको सेवा हुनुपर्छ। परमेश्वरको अभिषेकले हामी कुन ठाउँमा पुग्नु पर्ने हो त्यस स्थानमा लैजान सहायता गर्छ। र 11औँमा, अभिषेकले प्रमुख व्यक्तिहरूलाई आकर्षित गर्छ। हामी बाइबलमा हेर्छौँ भने दाउद जब साउल कहाँ पुगे, साउलले तिनलाई खुबै मन पराए। दाउद मेरो सेवामा नै रहोस्, म उसँग अति प्रसन्न छु भन्नुभयो। अभिषेकले प्रमुख व्यक्तिहरूलाई आकर्षित गर्छ र परमेश्वरले राख्नुभएको कार्य पुरा गर्नलाई सहायता गर्छ। हामी परमेश्वरले अराउनु भएको कार्य गर्दै गरौँ र परमेश्वरले उपयुक्त व्यक्ति हाम्रो जीवनमा ल्याइदिनुहुन्छ र तपाईँको दर्शन पुरा हुन्छ।
र 12 नम्बरमा अभिषेकले मानिसहरूलाई छुटकारा दिन्छ। परमेश्वरले नासरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वरबाट अभिषेक भएको कारण येशू प्रभुले भूतहरू भगाउनुभयो। उहाँले रोग बिमारीहरूलाई निको पार्न सक्नुभयो, अन्धोहरूलाई दृष्टि दिन सक्नुभयो, सुसमाचार प्रचार गर्न सक्नुभयो। हामीले पनि शैतानको कार्यहरूलाई नष्ट पार्न अनि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र पार्न र रोग बिमारहरू भएको व्यक्तिलाई निको पार्नलाई प्रभु येशू ख्रीष्टले हामीलाई आज अभिषेक गर्नुभएको हो। किनकि दोस्रो कोरिन्थी 3:17 भन्छ, जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। म तपाईँहरू सबैले थाहा भएको चाहन्छु कि प्रभु येशू अभिषिक्त जन हुनुहुन्थ्यो। येशू ख्रीष्ट, ख्रीष्टको अर्थ हिब्रू भाषामा अभिषिक्त हो। प्रभु येशूलाई थाहा थियो उहाँ अभिषिक्त हुन कति आवश्यक छ भन्ने कुरा। हाम्रो जीवनमा पनि हामी पवित्र आत्माद्वारा अभिषेक हुन त्यति नै आवश्यक छ। अभिषेक बिना तपाईँ एउटा प्रेरणा दिने वक्ता बन्न सक्नुहुन्छ, तर अभिषेक पाएपछि तपाईँ एउटा प्रचारक बन्न सक्नुहुन्छ। अभिषेक बिना तपाईँ एउटा गायक मात्र बन्न सक्नुहुन्छ, तर अभिषेक पाएपछि तपाईँ एउटा आराधक बन्न सक्नुहुन्छ। अभिषेक बिना हामी केवल एउटा जानकारी मात्रै दिन सक्छौँ, तर अभिषेक भयो भने हामी प्रकाशको कुरा, तथ्य सत्य कुराहरू मानिसलाई बताउन सक्छौँ। अभिषेक परमेश्वरको शक्ति हो जुन मानिसको माध्यमबाट बग्छ। अभिषेक भनेको परमेश्वरको जीवन हो जुन समर्पित सेवक मार्फत मात्रै बग्दछ। हामीहरूले यो कुरा बुझ्न अति आवश्यक छ कि शैतानले जहिले पनि अभिषिक्त जनसँग लडाईँ गर्न खोज्छ। शैतान जहिले पनि अभिषिक्त जनहरूसँग डराउँछ, किनभने अभिषिक्त जन मात्रै उनीहरूको लागि खतरा हो। बाइबलले भन्छ, प्रतिभाले जुवा भाँच्दैन, अभिषेकले भाँचिन्छ। भावनात्मकताले चङ्गाई गर्दैन, तर अभिषेकले गर्छ। प्रभु येशू ख्रीष्टलाई पनि शैतानको कार्यहरूलाई नष्ट गर्न उहाँलाई अभिषेक गर्नुभएको थियो। अभिषेक बिना हाम्रो बोलावट खतरनाक हुन्छ भने अभिषेक बिना हामी खतरनाक हुन्छौँ। पहिलो शमूएल 10:11 हेर्ने हो भने पनि साउलको जीवनमा पवित्र आत्माको अभिषेक र अगमबानी उहाँले तब बोले जब उहाँ अगमवक्ताहरूसँग भेटे र त्यही दलमा सामेल भएका थिए। यदि हामी साउलको जीवनमा हेऱ्यौँ भने उहाँको कुनै परिवारको सदस्य प्रार्थनाको योद्धा थिएनन्, कोही उपवास गर्दैन थिए। यसकारण यदि तपाईँ बुद्धिमानहरूसँग सङ्गत गर्न सक्नु भएन भने मूर्ख हुनुहुनेछ र मूर्खहरूसँग सङ्गत गर्नु भएन भने तपाईँ बुद्धिमान हुनुहुनेछ। परमेश्वरको निम्ति भोकाउनु र तिर्खाउनुले हाम्रो अभिषेकलाई हाम्रो जीवनमा वृद्धि र कायम राख्छ। यदि तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको अभिषेक अथवा पवित्र आत्माको आगो राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा निरन्तर पश्चातापी हृदय राख्नुपर्छ। परमेश्वरले गर्नुभएको पहिलो प्रेम नगुमाउनको लागि हामीले दिनहुँ हाम्रो गल्तीहरूको निम्ति पश्चाताप गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, येशूको प्रेमलाई आफ्नो जीवनमा कहिल्यै नगुमाउनुहोस्, किनकि उहाँको प्रेमले हामीलाई सुमार्गमा डोर्याउँछ। धन्यवाद। जय मसीह। सालोम।